नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। आज हामी सरकार, सत्ता समीकरण अनि नेपाली कङ्ग्रेसका विषयमा कुराकानी गर्नेछौँ। खास गरी आम मान्छेलाई अधिकार सम्पन्न बनाउन भन्दै पटक पटक सरकार समीकरण परिवर्तन हुने गरे पनि आम मान्छेहरूको गुनासो, आक्रोश भने उस्तै देखिन्छ। आम मान्छेहरू सन्तोष हुन सकेका छैनन्। अन्तिम विकल्प भनेर सदनका दुई ठुला दलहरू एक ठाउँमा आए पनि आम मान्छेहरूमा आशा जाग्न सकेको देखिँदैन। खास नेपाली कङ्ग्रेसका नेताहरूलाई अहिलेको सदनको सबैभन्दा ठुलो दल, जुन ठुला दलहरूको समीकरणले कति प्रभावकारी काम गर्न सकिरहेछ, त्यसमा नेपाली कङ्ग्रेसले नेपाली राजनीतिलाई सही दिशामा अगाडि बढाउन कतिको नेतृत्वदायी भूमिका निर्वाह गर्न सकेको छ, यिनै विषय केन्द्रित गरेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेपाली कङ्ग्रेसका नेता लोकेश ढकाल हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार, जय नेपाल।
अब तपाईँ त अहिलेको यो सत्ता समीकरण यही ठाउँमा आउनुपर्छ, नेपाली राजनीति यसै गरी अगाडि बढ्नुपर्छ भनेर तर्क गर्ने मध्येको एकजना नेता, अहिले त्यही ठाउँमा सत्ता राजनीति आइपुगेको छ। त्यो विगतमा तपाईँहरूले भनेकै ठाउँमा सत्ता राजनीति आइपुग्दा यो स्थायित्व, सुशासन, संविधान संशोधन लगायतका विषयहरू उठाएको थियो। कतिको काम हुन सक्यो, कति प्रभावकारी हुन सकेको छ, तपाईँहरूले जे सोच्नु भएको थियो त्यसै गरी अगाडि बढ्यो?
अब सुशासन दिने अपेक्षा हैन, राजनीतिक स्थिरता हुन्छ, जनतामा चाहिँ नि निराश भएका जनतालाई आशा भर्न सक्छन्, कमसेकम स्थिर सरकार हुन्छ। ठुला दलका दुई दल मिल्दाखेरि, सानाहरू धेरैसँग मिल्दाखेरि चाहिँ धेरै राजनीतिक सम्झौता गर्नुपर्ने होइन। अब च्याखे थाप्नेहरू धेरै थिए, त्यस कारणले अस्थिरता हुन्छ। दुईटा ठुला मिल्यो, 5 वर्षसम्म राम्रो सरकार देऊ, जनताको अनुहारमा उज्यालो ल्याऊ भन्ने अपेक्षाले पो त्यो हामीले चाहिँ इच्छा राख्या। तर यस्तै सरकारको कमजोर प्रस्तुति, नेपाली कङ्ग्रेसका मन्त्रीहरूको व्यक्तिगत रूपमा लार्जेस्ट पार्टी भएर पनि व्यक्तिगत क्यापासिटीमा पनि मन्त्रीहरूको कमजोर प्रस्तुति, प्रधानमन्त्री पनि असफल, चौतर्फी हामी जे अपेक्षा यो गठबन्धनबाट गरेका थियौँ, यो गठबन्धन यो एक वर्ष पनि बितेर होइन, अहिले 13 महिना भइसक्यो। यो अवस्थामा सरकार पूर्ण रूपमा असफल छ। हामीले आशा गरेको बाटोमा सरकार जान सकेन, त्यो दुर्भाग्य हो।
अब त्यही त, तुलनात्मक रूपमा विगतका सरकारभन्दा केही प्रभावकारी अथवा चाहिँ अलि फरक हो कि तात्विक रूपमा उस्तै सरकार हो अहिलेको चाहिँ,
यो सब तात्विक रूपमा केही तपाईँको चाहिँ नि
अथवा विगतका भन्दा अझ कमजोर हो कि अहिलेको सरकार समीकरण चाहिँ?
अब विगतका भन्दा मैले त्यसरी गहिरोसँग सबै सरकारको विषयमा तुलना गरेका छैन होइन, केही फरक छैन।
अब अझ अहिले के भन्छन् भने आम नागरिकको चाहना चाहिँ एकातिर, यसो हेऱ्यो भने
के हो आम नागरिक चाहना?
जसरी सरकार अगाडि बढोस्, समीकरणले जस्तो काम गरोस् भन्ने चाहिरहेको हो, त्योभन्दा बाहिर गएर अलि आम मान्छेहरूलाई चिडाउने खालको त्यो खालको काममा पो उद्धत भएको सरकार समीकरण भन्छन् क्या।
होइन, हो नि, अनावश्यक। जस्तो अहिलेकै भनौँ न, उपसभामुखको केसमा ठिक छ, उपसभामुखले आफ्नो पद अनुसारको आचरण नगरेको थियो भने जुन बेला यो केस आयो 2.5 वर्ष अगाडि, झन्डै होइन 2.5 वर्ष अगाडि उपसभामुखको हैसियतबाट उनको लेटर प्याड प्रयोग गरेर उनले अमेरिकी दूतावासमा सिफारिस गरिन्। त्यो 1.5 वर्षपछि त्यसको त्यो चिठी डिस्क्लोज भयो। जुन बेला त्यो चिठी डिस्क्लोज भयो त्यसै बेलामा यसलाई किनारामा लगाइदिएको भए त्यसै बेला सिद्धिसकेको थियो। ठिक छ, सभामुख भनेको यो देशको उच्च सम्मानित पद हो, संवैधानिक परिषदमा नसके प्रयास नै भएन, फेरि एक वर्षपछि किन गर्नु, यसको त्यति औचित्य यो गरेको सरकारले रुचाइरहेका छैन।
त्यो प्रयास त गरे हो नि, सकेन सरकार समीकरण।
तपाईँले मूल कुराहरूमा जाने आम नेपाली जनताले तपाईँ सुशासन दिनु पर्यो, जनतालाई निराश बनाउने कामहरू गर्नुहुन्छ, भ्रष्टाचारका केसमा विवादमा आएकालाई झन् तपाईँको कारवाही गर्नतर्फ पनि सरकारको उदासीनता रहन्छ। विवादमा रहेका मन्त्रीहरूले लाई नै लिएर संसद अवरुद्ध भइरहेको छ। ती मूलभूत विषयहरूमा तपाईँहरूको होइन सरकारको ध्यान छैन, राजनीतिक दलको ध्यान छैन, होइन मेरो पार्टी नेपाली कङ्ग्रेस पार्टीको पनि ध्यान छैन। हामी कसरी अब त पार्टीका लिडरसिपलाई त सरकारको भन्दा पनि अब त 15औं महाधिवेशनको मुखमा कसरी पार्टी कब्जा गर्ने भन्नेतर्फ भन्दा अरूतिर पनि ध्यान छैन। पार्टी सभापतिलाई पनि अब छैठौँ पटक प्रधानमन्त्री कसरी बन्ने भन्ने बाहेक मूलभूत मुद्दाहरूमा देशका समस्या के हुन्, पार्टीका मूल पार्टी किन आज चुनौतीपूर्ण अवस्थामा छ, ती विषयमा पार्टीको जीवनमा पनि छलफल हुने, बहस हुने र पार्टी नेपाली कङ्ग्रेस त एउटा दल मात्रै थिएन नि, दलहरूको पनि दल हो, यसले देशको गार्जियनसिप लिइरहन सक्थ्यो। हिजो लिएको 7 सालको जनक्रान्तिको नेतृत्व गर्दासम्म 30 वर्षको पञ्चायती व्यवस्थामा पनि काङ्ग्रेस एउटा निर्णायक फोर्स थियो, पञ्चायत शासनमा थियो, पार्टी प्रतिबन्धित थियो, तर काङ्ग्रेसले गर्ने डिसिजनले राष्ट्रिय राजनीतिलाई डोर्याउँथ्यो। तर अहिले त काङ्ग्रेस त राष्ट्रिय राजनीतिबाट कता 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 सत्तामा छ, तर असान्दर्भिक हुँदै गइरहेको छ। यो दुईटी यी सबैतर्फ चाहिँ लिडरसिपमा
भनेको अहिले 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 नेपाली कङ्ग्रेस चाहिँ सबै कुरामा कमजोर हुँदै गयो भन्ने हो। त्यो राष्ट्रिय राजनीतिलाई पनि सही ठाउँमा हिँडाउन सकेन, यसो सत्ता राजनीतिमा पनि
सकेन, लिडरसिप नै असफल भयो।
अरू अन्य अन्य दलहरूको चाहिँ सहयोगी मात्रै बने जस्तो।
हामीले के चाहिँ तपाईँ खालि सोही भरिया मात्रै बनाएछौँ, नेपाली कङ्ग्रेस लार्जेस्ट पार्टी छ कि तपाईँ अपोजिसनमा बस्ने हो कि देशको लिडरसिप लिने हो? म यो संसद सबभन्दा ठुलो दल हुँ, मलाई प्रधानमन्त्री स्वीकार भनेर भन्न सक्नु पर्थ्यो काङ्ग्रेसले, आलो पालो सम्झौतामा जानै हुँदैन थियो होइन। मलाई के प्रधानमन्त्री स्वीकार होइन भने म प्रतिपक्षमा बस्छु, प्रतिपक्षमा बसेर काङ्ग्रेसलाई के नफाप्ने हो र? सत्तामा जाँदा अहिले तपाईँले केही गर्न सक्ने होइन एक्लैले। सत्तामा भन्दा विगतमा यसो प्रतिपक्षमा बस्दा काङ्ग्रेस आफ्नो सङ्गठनमा पनि ध्यान दिन पाएको देखिन्थ्यो। अब अहिले त न तपाईँले सङ्गठनमा ध्यान दिनुभएको छ, न सत्तामा बसेर जनताको भावनालाई प्रतिबिम्ब हुने गरी तपाईँले काम गरेर देखाउन सक्नु भएको छ। चौतर्फी असफलता बाहेक केही पनि छैन। त्यस कारण यहाँ कता कता नेपाली कङ्ग्रेस पार्टीमा मैले भन्छु नि, नीति र नेतृत्व दुइटै खराब छ। त्यसलाई करेक्सन गर्न नसक्दा त काङ्ग्रेस त राष्ट्रिय राजनीतिबाट बिस्तारै ओझेल पर्दै गएको छ, काङ्ग्रेस इरिलेभेन्ट हुँदै गएको छ,
त्यही त, यसो हेऱ्यो भने नेपाली कङ्ग्रेसमा पार्टीभित्र त्यस्तै छ, पार्टी संरचनाहरू निकै लामो समय लाएर त्यो पनि पूर्ण हुन सके जस्तो देखिँदैन। भातृ संस्थाहरू हेऱ्यो भने उस्तै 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 लथालिङ्ग छ, अनि कसरी अगाडि बढ्छ?
लथालिङ्ग छ। त्यही त पार्टी तपाईँले पार्टी ठिक ढङ्ग जान्छ, जनता त खराब मेसेज त गइहाल्छ नि केसो हो। तपाईँ पार्टी जुन पार्टीले आफ्नो पार्टी ढङ्गसँग चलाउन सक्दैन त्यसले देश कसरी चलायो भन्ने प्रश्न त पिपुलले गर्छ। अहिले हरेक राजनीतिक दलहरूभित्र समस्या छन्, समस्या नभए काङ्ग्रेसमा मात्रै समस्या भएको होइन, हरेक दलमा समस्या छन्, सानामा समस्या छन्, ठुलामा पनि समस्या छन्, नयाँ भनिनेहरूमा पनि समस्या छन्, विचारको समस्या छ, लिडरसिपको समस्या छ, नैतिकताको समस्या छ। राजनीतिबाट पूर्ण रूपमा नैतिकता र यो आदर्श मूल्य मान्यता विचारको राजनीति मरेको छ। केवल सत्ताको राजनीतिमा 2 सिटलाई पनि चाहिँ मन्त्री चाहिएको छ। अब 14 सिटले पनि प्रधानमन्त्री आश गर्ने, उप प्रधानमन्त्री आश गर्ने, 21 सिटले पनि प्रधानमन्त्री आश गर्ने, हुँदाहुँदा 10 सिटले पनि प्रधानमन्त्री, आलो पालो प्रधानमन्त्री तपाईँले सुनिहाल्नु भएको छ। भनेपछि काहीँ मूल्यको राजनीति छ। कहाँ नेपाली कङ्ग्रेस पार्टीले त तपाईँको चाहिँ मूल्यको राजनीति, सिद्धान्त राजनीति, आदर्श राजनीति गरेर बाटो देखाउनु पर्ने, ऊ पनि केमा भने यस्तै चाहिँ प्रधानमन्त्री आलो पालो प्रधानमन्त्रीमा लहसिएको छ काङ्ग्रेस जस्तो पार्टीमा होइन। बीपी कोइराला नत्र भने त प्रधानमन्त्री खाएको खाइ गर्न सक्छ। उहाँले प्रजातान्त्रिक मूल्यको लागि अडान राख्दा पुस 1 गते घटना भयो। महेन्द्रसँग अलिअलि अहिलेकाल जस्तो महेन्द्र राजा महेन्द्रसँग खुसामत गरेको भए अनि त्यस बेलाका चाहिँ भारतीय नेहरूसँग चाहिँ अलिकति खुसामत गरेको भए बीपीले जेल जान पर्दैन थियो, प्रधानमन्त्री भइरहन सक्नुहुन्थ्यो। तर उहाँले विचारको राजनीति बोक्दा आदर्श राजनीतिक बाटोलाई समात्दा दुःख पाउनुभयो। अहिलेका हाम्रा नेताहरूले त्यो दुःखको बाटो जोड्न चाहेनन्, सत्ताको राजनीति। बीपीले त त्यसै बेला भन्नुभएको थियो, हामीले आदर्श मूल्य मान्यता छोडेर केवल काङ्ग्रेसले सत्ताको मात्रै राजनीति गर्छ भने काङ्ग्रेसको सन्दर्भ रहँदैन। अहिले काङ्ग्रेस सत्ताको राजनीति मात्रै गरिरहेको छ, त्यस कारणले आफ्नो औचित्य गुमाउँदै गइरहेको छ।
त्यही त, अब अहिलेका प्रधानमन्त्रीको पालोपछि तपाईँकै सभापतिको पालो आउने होला प्रधानमन्त्री बन्ने।
होला न हो, हुन्छ भन्ने ग्यारेन्टी छ।
पार्टी
विगतमा के धोका हरेकले, प्रचण्डले पनि धोका दिएकै हुन्, गिरिजाप्रसाद कोइराला पनि धोका दिएका हुन्। त्यसै गरी यसभन्दा अगाडि पनि अहिले मात्रै होइन, कम्युनिस्टहरूबाट प्रचण्डबाट शेरबहादुर देउवाले पनि धोका पाउनु भएको। अब ओलीले चाहिँ धोका दिँदैनन्। अब खरक्क चाहिँ तपाईँको अबको चाहिँ 10 महिनामा 9 महिनामा प्रधानमन्त्री छोड्छन् र मेरो सभापति प्रधानमन्त्री बन्नुहुन्छ भन्नेको जुन नेपालको तरल राजनीतिलाई विश्लेषण गरेर हेर्दा कुनै ग्यारेन्टी छ र केशवजी?
भनेको तपाईँ विश्वस्त चाहिँ हुनुहुन्न,
म विश्वस्त छैन, मलाई त विश्वास लागिरहेको छ, गाह्रो देख्छु म, त्यो सम्भावना कम छ।
त्यो पालो आउने सम्भावना न्यून छ। साँच्चीकै सम्भावना आयो भने तपाईँ अघि भन्दै हुनुहुन्थ्यो नि पार्टी नै राम्रोसँग चलाउन सकेन नेतृत्वले नेपाली कङ्ग्रेसलाई भनेर, उहाँको नेतृत्वमा सरकार चाहिँ राम्रै चल्छ?
विगतमा चलेको थियो, जसरी चल्छ त्यसरी चल्ने हो। विगत 5 वर्षमा आम नेपाली जनताले, म एउटा काङ्ग्रेस कार्यकर्तालाई 5 वर्ष 5 पटक प्रधानमन्त्री बन्नुभयो, हालाकि लामो प्रधानमन्त्री उहाँ बन्नु भएको छैन। उहाँले 5 वर्ष पनि टोटल 5 वर्षको कार्यकालमा 5 वर्ष पनि कटाउनु भएको छैन। मैले हिसाब गरेको थिएँ, तर मलाई 5 वर्ष एउटा काटेको जस्तो लाग्दैन। 5 पटक प्रधानमन्त्री, कहिले 9 महिना कहिले यस्तै खुद्रामा प्रधानमन्त्री बनायो, पटकको हिसाबले त 5 वर्ष, तर चाहिँ स्थिर लामो सरकार उहाँले चलाउन भएको छैन। तर चाहिँ देश र जनताले 5 वर्षमा मैले यो यो गरेँ, अब म प्रधानमन्त्री हुँदाखेरि केवल म सम्झौता गरेर प्रधानमन्त्री हुन्छु, जे जे उद्देश्यले सात बुँदे गर्नु, सात बुँदेको अरू कुरा छोडिदियोस्, सुशासन दिन्छु त्यो छैन, भ्रष्टाचारलाई कारवाही गर्ने त्यो कुरा छैन। त्योभन्दा पनि महत्त्वपूर्ण मुद्दा संविधान संशोधन थियो। संविधान संशोधन गर्छु दुईटा ठुला दलहरू मेरो कमिटमेन्ट गर्ने, आज 13 महिना 14 महिना बितिरहँदाखेरि कुनै दलभित्र संविधान संशोधनको मुद्दा बहसमा उठेकै छैन। के संविधान संशोधन के का लागि, कुन कुन मुद्दा, त्यो त पिपुलमा आखिरमा 2/3 मेजोरिटी चाहिन्छ भने सत्तामा आलो पालो प्रधानमन्त्री खाने बाहेक अरू त्यो पिपुललाई देखाउनलाई त्यो आवरणमा मात्र सात बुँदे भनेको एउटा त्यो त नि ढाँटढुँडको खेती मात्रै भयो कि खालि केवल त र म मिलेर प्रधानमन्त्री चलाउँ, म सरकार यति चलाउँछु, म यति सरकार चलाउँछु, म चुनाव गराउँछु भन्ने सम्झौता हो।
त्यो त आवरण जस्तो मात्रै देखियो नि समीकरण बनाउनु।
त्यो सम्झौता अब सरकार मात्रै चलाउनुलाई त हिजो पनि सबैले चलाएकै थिए होइन, संविधान संशोधन पनि गर्ने हो, देश र जनतामा केही परिवर्तनको अनुभूति पनि हुने र के सुध्रिँदैछन् है काङ्ग्रेस र एमाले र काङ्ग्रेस सुध्रिए, अब केही हुँदैछन् भने जनतालाई आशा दिन नसक्ने हो भने त यो सरकार त यसको ठाउँ भोलि शेरबहादुर आएर के हुने, शेरबहादुर ठाउँ अर्को बहादुर आएर पनि केही पनि हुँदैन, जनताले सोचे बाटोमा जाँदैनन्। त्यस कारणले त यो प्रणाली र यो पद्धति र यी नेतृत्वप्रति जनतामा आक्रोश भएको पनि त्यही हो नि।
त्यही त अहिले तपाईँहरूकै समीकरण छ, सबैभन्दा ठुलो दल समीकरण पनि तपाईँहरूकै दल, तर तपाईँहरूकै असन्तुष्टि अलिक बढी चर्को सुनिन्छ। अझ खास गरी नेपाली कङ्ग्रेसमा पनि इतर समूहको असन्तुष्टि चाहिँ अलि चर्को सुनिरहेछ। खास यो सत्ता पक्ष पनि तपाईँहरू, प्रतिपक्ष पनि तपाईँहरू हो। जस्तो तपाईँ अघि उपसभामुखको विषय जोड्दै हुनुहुन्छ, त्यसमा आगोमा घिउ थप्ने काम गर्यो भनेर पनि नेपाली कङ्ग्रेसको इतर समूहकै नेताहरूको अलिक बढी चर्को आवाज सुनिरहेछ।
होइन, पार्टीभित्र आफ्ना डेमोक्रेसी भनेकै त्यसैको लागि हो, यो अटोक्रेटिक शासन त होइन।
डेमोक्रेसी हो कि अलि स्वच्छन्दता, त्यो एउटा नेतृत्वले गरेको डिसिजनहरूमा त्यसै गरी अगाडि बढ्नुपर्छ भन्नुभन्दा पनि
होइन तपाईँको होइन, डेमोक्रेसी भनेको अराजकता होइन। डेमोक्रेसी भनेको विधि र नीतिभन्दा बाहिर गएर गरिने त्यो स्वच्छन्दता पनि त्यही नै हो अराजकता भनेको होइन। स्वच्छन्दता त डेमोक्रेसीको पार्ट नै हो, तर चाहिँ पार्टीमा अनुशासन पनि हुन्छ, विधि हुन्छ, पद्धतिमै हिँड्नुपर्छ। पार्टीको सत्ता कब्जा गरेर बस्नेहरू पनि ठिक ढङ्गले नहिँडेपछि त पार्टीभित्रका डिसिडेन्ट समूहले, विचार समूहले आलोचना त गर्छन्, त्यो स्वाभाविक हो। तपाईँले ठिक ढङ्गमा करेक्सन गर्नको लागि बाटो देखाउनलाई तपाईँले रेगुलर पार्टीको बैठक बस्दैन, केन्द्रीय कार्य समितिको बैठक 2-2 महिनामा विधानले लेखेको छ, तपाईँ 9 महिनामा बैठक बसाउनुहुन्छ होइन। तपाईँ पार्टी विधानले महाधिवेशन भएको 6 महिनाभित्र सबै विभाग र केन्द्रीय समिति सबै गठन गर्न पर्छ, अर्को महाधिवेशन आउँदासम्म सबै कुरो पूर्णता दिनुहुन्न। काङ्ग्रेसले अब महाधिवेशन गर्नका लागि मिति तोरे लाग्नुपर्ने बेलामा विभाग गठन गरेर तमासा गर्नुहुन्छ, केन्द्रीय समितिको बैठक नियमित बस्नुहुन्न, पार्टीभित्र विचार विमर्श छलफल हुँदैन, पार्टीभित्र हामी जस्ता विचार पृथक विचार भएका मान्छे पनि छन् भनेर त्यसलाई रिकगनाइज गर्नुहुन्न। महासमितिको बैठकमा हामी राख्छौँ एउटा मुद्दामा बहुमत महासमितिले सही गरेर राख्छ, तपाईँ त्यसलाई अनादर गर्नुहुन्छ, अनि आफूलाई चाहिँ बडा लोकतन्त्रवादी भन्नुहुन्छ, प्रजातन्त्रवादी भन्नुहुन्छ, डेमोक्रेसीको मसीहा हामीहरू भनेर भन्नुहुन्छ, चरित्र व्यवहार सिद्धान्त सबैको दृष्टिमा त्यो तपाईँले देखाउन सक्नुहुन्न होइन। अनि त प्रश्न त उठ्छ नि, प्रश्न उठेपछि जवाफ दिन सक्नुपर्छ, जवाफ पनि दिनुहुन्छ। अब प्रश्नको जवाफ नआएपछि निरन्तर प्रश्न त उठ्छ, पार्टीभित्र पनि उठ्छ, पार्टी बाहिर पनि उठ्छ, फोरमहरूमा उठ्छ, आलोचना हुन्छ, त्यो आलोचना त हामी गर्छौँ।
त्यही त नेतृत्वको आलोचना गर्नुहुन्छ बेला बेलामा, अलि अलि बढी चर्को आलोचना चाहिँ इतर समूहकै नेताहरू गर्नुहुन्छ, तर कहिलेकाहीँ चाहिँ त्यो अनुशासन उल्लङ्घन गरे पार्टीका नेता कार्यकर्ताहरूले भनेर कारवाही गर्छ, त्यसमा पनि प्रतिशोध साधियो भन्नुहुन्छ, नेतृत्वलाई सहयोग गर्नुहुन्न, अनि कसरी पार्टी अगाडि बढ्छ भने?
होइन बाबा, नेपाली कङ्ग्रेस पार्टीले ठिक छ, प्रतिशोध अनुशासनको कारवाही पार्टीभित्र हुनुपर्छ भन्ने कुरामा म त्यही अनुशासनको कारवाहीमा पार्टीभित्र त्यही अनुशासनको पर्वकै कारणले राजनीतिमा म माथि पनि डन्डा बजारियो होइन। म त पार्टीका ठुलै मान्छेलाई अनुशासनको कारवाही हुनुपर्छ भनेर पार्टीमा पेटिसन हाले कुनै बेला, त्यो प्रसङ्गमा अहिले यहाँ छलफलमा नगरौँ। अहिले जाने तपाईँको नेपाली कङ्ग्रेस पार्टीले जहाँसम्म भन्नु हो, अर्को निर्वाचन 5-5 वर्षमा हुने आवधिक निर्वाचन, अर्को स्थानीय तहको निर्वाचन अब चाहिँ नगरपालिका र गाउँपालिका निर्वाचन आउँदैछ अबको 1.5 वर्षमा। हामी नेपालको मूलधारको राजनीति मिसन 84 भन्न थालिसक्यो। काङ्ग्रेसले पनि निर्वाचन केन्द्रित हुनुपर्ने, अर्को महाधिवेशन गर्नुपर्ने। त्यो बेलामा तपाईँले यतिका समयसम्म के हेरेर बस्नुभयो? 3-3 वर्षसम्म। अब 3-3 वर्षसम्म चाहिँ झोक्राएर बस्ने, पार्टीको चाहिँ विभागहरू गठन नगर्ने, पार्टीका निकायहरू पूर्णता नदिने, अनुशासन समिति पनि बेलामा गठन नगर्ने, अनि अनुशासन समिति पनि ढिलो गठन गर्ने, अनि परेका फाइलहरूमा पार्टीलाई नै नोक्सान हुने गरी कमसेकम पनि तपाईँले कारवाही गरे भए पनि निर्वाचनसम्म आउँदा उसको कारवाही फुक्ने अवस्था हुन्थ्यो होला। तपाईँले चाहिँ कारवाही भने अब निर्वाचनलाई नै असर पर्ने गरी तपाईँ एक त तपाईँले अनुशासनको कुरा, तपाईँले पार्टीको लिडरसिपले पार्टीका कार्यकर्ताहरूलाई दिने जिम्मेवारी र अवसरको वितरणमा, चाहे त्यो टिकट वितरण हो, अरू पोलिटिकल नियुक्तिहरूमा तपाईँले कति न्याय गर्नुभएको छ। तपाईँले न्याय गर्नुभएको छ भने विद्रोह हुने सम्भावना कम हुन्छ। तपाईँले अन्याय गर्नुभएको छ, डेलिभरेटली पैसा लिएर टिकट बाँडेको छ, आफ्ना मान्छेलाई टिकट बाँडेको छ, निकटकालाई बाँडेको छ, आफ्नै गुटलाई बाँडेको छ, वर्षौँदेखि दुःख गरेका पार्टीहरूमा डेमोक्रेसीका लागि लडेका भिडेका मान्छेहरू, इमान्दार मान्छेहरू, निष्ठावान कार्यकर्तालाई गरेर जनबल र तपाईँको डन र धनहरू भएका मान्छेलाई अगाडि राखेर तपाईँ डनहरूलाई पैसा टिकट बाँड्नु भएको छ, पार्टीमा न्याय भएको छैन भने त विद्रोह हुन्छ। त्यो विद्रोह स्वाभाविक हुन्छ, सधैँ मान्छेले सहेर त बस्दैन भने त्यसमाथि पनि अनुशासन कारवाही गर्दा अनुशासन कारवाही समयमा नगर्ने, महाधिवेशन आउने बेलामा अनि निर्वाचनको मुखमा आएर अनुशासनको कारवाही गर्ने, त्यो त आलोचना हुन्छ नि केशवजी।
तर नेतृत्व एउटा समूहको भए पनि पार्टीलाई सही ढङ्गले अगाडि बढाउन, जे जे कमजोरीहरू छन् ती पार्टीका ती विभागहरू पूर्णता दिएर अगाडि बढाउन, महाधिवेशन समयमै गर्ने गरी कार्यतालिका तय गर्न, अन्य पदाधिकारीहरू पनि छन् नि, जस्तो अर्कै समूहबाट गएका युवा भनिएका महामन्त्रीहरू हुनुहुन्छ। कार्य समिति अलिक ठुलै छ, जम्बो छ नेपाली कङ्ग्रेसको केन्द्रीय समिति पनि, नेतृत्वलाई मात्रै गाली गर्न मिल्ला र?
होइन, निश्चय पनि यहाँले राम्रो प्रश्न उठाउनु केशव हो। नेतृत्वलाई मात्र, नेतृत्व भन्ने बित्तिकै केवल शेरबहादुर ठान्नु भएन के। नेतृत्व भनेको काङ्ग्रेसका महामन्त्री पनि हुन्, उपसभापति पनि, सभा सिङ्गो नेपाली कङ्ग्रेसको केन्द्रीय समिति हो। केन्द्रीय समितिका सदस्यहरू जबलेस छन्, काम पाएको छैन, कामको जिम्मेवारी पनि छैन। बिचरा के भन्ने, 9 महिनामा कार्य समितिको बैठक बस्छ, 2 मिनट 3 मिनट बोल्न दिया हुन्छ, बिचरा कुरो पार्टीका राम्रोसँग राख्न पनि पाउँदैन। एउटा त यो काङ्ग्रेसको केन्द्रीय कार्य समिति ठुलो बनाएको यो निकम्मा हो। पहिला जति सानो केन्द्रीय कार्य समिति, केन्द्रीय समिति सदस्यहरूको पदाधिकारीहरूको यति ठुलो ओज थियो, हामीलाई केन्द्रीय सदस्य भेट्यौँ भन्दाखेरि पनि केन्द्रीय सभापति भेटे जस्तै अनुभूति हुन्थ्यो। जुन बेला कृष्णप्रसाद भट्टराईको केन्द्रीय समिति 21 जनाको, पछि 27 जनाको भयो। गिरिजाप्रसाद कोइरालाको नेतृत्वको केन्द्रीय कार्य समिति 37 जनाको थियो मुलुकभरिबाट, त्यसको कत्रो ओज थियो। र सबभन्दा काङ्ग्रेसको सबभन्दा चाहिँ स्वर्णिम युग पनि त्यसै बेला थियो। त्यही 21 जना कार्य समिति, 37 जना कार्य समिति, 37 जना कार्य समिति, 27 जना कार्य समिति हुँदा काङ्ग्रेसले निर्वाचनमा सबभन्दा नतिजा ल्याएको थियो। भिड गठन गर्दैमा हुने हामी कम्युनिस्टको सिको सिकेर काङ्ग्रेसले अझ कम्युनिस्टले के गर्छ भने 400-500को, अझ कसको त मैले 3000को पनि केन्द्रीय समिति एकताल माओवादीको अहिले कम्युनिस्टका चाहिँ अस्ति गएर चाहिँ नेकपा समाजवादीको भन्दा 300 भन्दा बढीको होइन, त्यो हाम्रो सानो।
भनेको यो बहुपदको सिर्जना, यो जम्बो समिति चाहिँ काम नलाग्ने भयो। तुलनात्मक रूपमा तपाईँहरूको अलिक सानै छ।
तर सानो हुँदाखेरि पनि अब चाहिँ अब समावेशीका नाममा विभिन्न ठाउँबाट आउँदाखेरि काङ्ग्रेसमा कम योगदान दिएका, आन्दोलनमा एउटा पुलिस एउटा लाठी ट्वाक्क पनि नखाएको, काङ्ग्रेस के हो भनेर काङ्ग्रेसमा राम्रोसँग नचिने मान्छे पनि केन्द्रीय कार्य समिति सदस्य छन्। ओज कम छ, त्यो त एउटा समस्या त छँदैछ। तथापि काम पनि दिएको भए गर्दै गएको उनीहरूको व्यक्तित्व पनि बढ्थ्यो। पार्टीले जिम्मेवारी पनि त दिनु पऱ्यो, जिम्मेवारी गर्ने, बाँडफाँड गर्ने, विभागहरू बेलैमा दिने, बिचरा अधिवेशन सिद्धिने बेला एकदम चाहिँ म्याराथन दौडमा अहिले विभागहरू तपाईँको केन्द्रीय कार्यालयमा तपाईँहरूलाई मिडियामा एउटा त हामी कहाँ त निम्तो आइराखेको हुन्छ, दिनका दिन जस्तो विभागहरूको एउटा काम छ। लास्ट आवरमा उनीहरूलाई पनि विभाग गठन भइसकेपछि त आफूले गरेर देखाउनु पऱ्यो। कमसेकम चाहिँ फुल 5 इयरको के कार्य समितिका लागि उनीहरू छानिएर आएको भए उनीहरू राम्रोसँग योजनाबद्ध ढङ्गले काम गरेर देखाउन पनि पाउँथे, पार्टीले त्यसलाई फाइदा गर्थे, गतिशीलता हुन्थ्यो। तर यी सबै कुराहरू भएनन्, भएपछि नभएपछि त ठिक भएन, पार्टी राम्रो चलाऊ भनेर हामीले भन्छौँ, तपाईँहरू आलोचना गऱ्यो भनिदिनुहुन्छ, टिप्पणी गर्नुहुन्छ, कहाँ हुन्छ?
अब तपाईँहरूको त महाधिवेशनपछि नेतृत्व त परिवर्तन हुँदैछ, त्यो परिवर्तनले पार्टी सही दिशामा अगाडि बढ्छ कि?
त्यो त्यो अपेक्षा राख्नु, हालाकि अब महाधिवेशनमा
अब त वर्तमान सभापति उम्मेदवार हुन पाउनुहुन्न।
त्यस्तो करिस्मेटिक लिडर यो काङ्ग्रेसको सबै समस्याहरूलाई बुझेर यो देशको राजनीतिलाई पनि यो ठिक डिरेक्सनतिर लिएर जाने, काङ्ग्रेसको पनि यो भड्किएको काङ्ग्रेस, अहिले त हामी वामपन्थी भासमा फसेको काङ्ग्रेस, काङ्ग्रेसमा न तपाईँलाई गणेश मानजी देख्नुहुन्छ, न कृष्णप्रसाद भट्टराई देख्नुहुन्छ, न बीपी देख्नुहुन्छ। अहिले त्यहाँ त काङ्ग्रेसमा ती देखिँदैनन्। काङ्ग्रेसका डकुमेन्टमा, काङ्ग्रेसका कार्यक्रममा फोटा त ठुल्ठुला झुन्डिया छन्, माला कहिले लाउँछन् पनि, तर काङ्ग्रेसको जीवनमा विचार अनुशासन सबै व्यवहारले उहाँहरू त्यहाँ देखिनु पर्यो, तर छैन। अब करिस्मेटिक लिडरको अपेक्षा गर्न सक्ने पनि त्यो त एउटा मुभमेन्टले जन्मिने हो। बीपी सधैँ जन्मिँदैनन्, कृष्णप्रसाद भट्टराई गणेशमान जन्मिँदैन, स्वर्ण शमशेर जन्मिँदैन। अब लिडर तपाईँले पाएनन् भनेर अरू चिज त उधारो माग्न पाइँदो रहेछ, छिमेकीसँग मागे हुन्छ, विदेशीसँग मागे पनि हुन्छ, अनुदान माग्छौँ, यो माग्छौँ, यो भएन भन्छौँ, तर नेता त माग्न भएन। लौ न मोदीजी एउटा नेता पठाइदेऊ, सी जिनपिङ पठाइदेऊ भन्न पनि नमिल्ने, यही धरतीबाटै नेता जन्मिनुपर्छ। यी भएकै मध्येमा छान्ने हो। त्यो बेलासम्ममा को निस्किन्छ? ऐसा विचार, काङ्ग्रेसको समस्या के हो, वैचारिक दृष्टिकोणले त क्लियरिटीका साथ कोही पनि आएका छैनन्।
दौडधुप त सुरु भइसकेको छ क्यारे नेपाली काङ्ग्रेसमा।
अब दौडधुप सुरु भएको छ, दौडधुप सुरु भएको छ। खालि तुलनात्मक रूपले गएको महाधिवेशनमा एक्लै भिडेर पनि त्यस बेलाको शेरबहादुर देउवाका इतर पक्ष, त्यस बेलाको संस्थापन इतर पक्षका रामचन्द्र पौडेल, प्रकाशमान सिंहहरूले पनि धोका दिँदाखेरि पनि, आफ्नै भाइ र बहिनीले धोका दिँदाखेरि पनि, एक्लै लड्दाखेरि पनि शेखर कोइरालाले हामी सबैको साथले उनले राम्रो मत ल्याएको, उनी लेट कमर हुन् राजनीतिमा, त्यसले गर्दा तर मेहनत गरे, छोटो अवधिमा शेरबहादुर देउवालाई राम्रो टक्कर दिएका हुन्। यदि शेरबहादुर देउवा पार्टी सभापति त छँदा हुनुहुन्थ्यो नि, प्रधानमन्त्री पदमा रहेर पार्टी सभापति अधि महाधिवेशन हुँदैन थियो, प्रधानमन्त्रीभन्दा बाहिरै रहेर सभापति पार्टीको महाधिवेशन भएको भए त्यसै बेला शेखर कोइरालाले सभापति जित्ने हुने रहेछ, किन 10% मात्रै फरक थियो, 40।
अहिले पनि अवस्था त त्यही होला नि।
अब अहिले पनि अब अरू अब त्यस बेलाको महाधिवेशनमा जसले चाहिँ एकदम कमजोर उपस्थिति देखाए ती उपस्थिति अहिले नाम नभनौँ, उहाँहरू पनि सभापतिका लागि प्रत्याशी विभिन्न मान्छेहरू हुनुहुन्छ।
यही समीकरण अगाडि गए तपाईँका वर्तमान सभापति प्रधानमन्त्री,
त्यसै गरी अरू नयाँ मान्छेहरू पनि आउन सक्लान्। तर अहिलेको हिजोको महाधिवेशनको नतिजा र अहिलेसम्मको राजनीति हेर्दा टक्कर दिन सक्ने एकमात्र व्यक्ति शेखर कोइराला नै देखिन्छन्।
तर त्यसो हुँदा पनि हिजो सँगसँगै भएका महामन्त्री गगन थापा उनीसँग छैनन्, त्यसो हुँदा त समस्या होला नि।
अब गगन थापा,
त्यसमाथि समीकरणमा आलो पालो यदि यही समीकरण चल्यो भने प्रधानमन्त्री त वर्तमान सभापति हुनुहुन्छ, त्यो शक्तिले पनि काहीँ असर गर्ला।
म यो बिचमा मेरो गगन थापासँग यो बिचमा धेरै महिनादेखि न मेरो गगन थापासँग भेट हुन्छ न शेखर कोइरालासँग भेट हुन्छ। उहाँहरूलाई मेरो आवश्यकता छैन, मलाई पनि उहाँहरूलाई अहिले कुनै आवश्यकता परेको छैन, उहाँहरूले खोज्नु भएको छैन, मलाई खोज्नु भएको छैन, म गएको छैन, मलाई केही काम परेको छैन, उहाँका मलाई जान परेको छैन अहिले। मैले पनि बाहिर अरू साथीहरूको कुरा सुनेर मैले तपाईँहरूलाई यी विचार अभिव्यक्ति दिने हुन्। त्यो बेलासम्म अब शेरबहादुर देउवा चुनाव नलड्ने, शेरबहादुर देउवा चुनाव नलड्ने भएको हुनाले हिजो शेरबहादुर ल्याएको 60%, शेरबहादुरले जहाँ भन्यो पानीको गिलासमा पानी खने जस्तो गरी ठ्याक्क शेरबहादुर जम्मै मान्छे भने शेरबहादुरले भने ठाउँ जाने पनि होइनन्। अब नयाँ राजनीतिक समीकरण बन्ने र भत्कने क्रम त्यो चलिराखेको छ, को कता जान्छन् होइन।
त्यसो हुँदा सम्भावना बलियो चाहिँ शेखर कोइरालाको देखिया हो।
अब त नि तपाईँ अब डुङ्गामा पानी जहाजमा पानी पऱ्यो भने त्यो पानी जहाज डुब्दैछ भन्ने भएपछि त्यहाँ भएका मुसाहरू जम्मै हाम फाल्छन् ज्यान जोगाउन। अब शेरबहादुरको ओतमा राजनीति लागेका मान्छे अब शेरबहादुर नेतृत्व हुने होइन भनेपछि अब आफ्नो कुन गुटमा लाग्दा मेरो राजनीति बच्छ। अब काङ्ग्रेसमा विचारको राजनीति रहेन, सिद्धान्तको राजनीति रहेन, मान्य बन्ने, सांसद बन्ने, मेयर बन्ने यही हो होइन। त्यसका लागि चाहिँ कहाँ लाग्दाखेरि आफूले राम्रोसँग ओत पाइन्छ, छाता बलियो कहाँ छ, राजनीति छाता कसले मेरो राजनीति बचाइदिन्छ त्यो भनेर सोच। अब शेरबहादुर कहाँ पनि त्यो हम्फाल्ने क्रम त सुरु भइसकेको छ, कोही शेखर गुटमा अब भन्न थालिसकेका छन्। अथवा नयाँ नयाँ अब महाधिवेशन आउन धेरै समय बाँकी छ, क्रियाशील सदस्यताको नवीकरणको टुङ्गै छैन, अहिलेसम्म नवीकरण नै सिद्धिया छैन, यत्र यत्र ज्वाजल्यमान महामन्त्री छन्, काङ्ग्रेसको नवीकरण गर्ने काम सिद्धिएका छैनन्, नयाँ सदस्य वितरणको प्रश्नै उठेका छैन। यति बेलासम्म सामान्य विधानअनुसार केशवजी आउँदो मङ्सिरमा काङ्ग्रेसको महाधिवेशन भइसक्नु पर्थ्यो, अब 4 वर्ष मङ्सिरमा पुग्छ, मङ्सिरमा चुनाव गर्न नसक त्यो भनेको के भनेदेखि अब 1 वर्ष थप्ने, तपाईँ काबु देश काबुभन्दा बाहिर परिस्थितिमा छ, भने मात्रै थप्ने हो के।
त्यति भएन भने 5.5 वर्षसम्म चाहिँ सक्नु पर्यो।
तर यहाँ जे सोध्छ नि त आफ्नो नालायकीले महाधिवेशन गर्न सकेका छैन, फेरि उहाँहरूले चाहिँ एक वर्ष थपिहाल्नुहुन्छ। अब अहिले जो जो अहिले 4 वर्षभित्र महाधिवेशन गर्नुपर्छ भनेर भन्नेहरूको नैतिक तागत छैन। हिजो सुशील कोइरालाको पाला, गिरिजाप्रसाद कोइरालाको पाला उहाँ त बोल्नु भएन। यसभन्दा अगाडि शेरबहादुर देउबा मेरो परामर्श त्यस बेलाको चाहिँ 13औँ महाधिवेशन सभापति बन्नु शेरबहादुर देउबा, उहाँ पनि 5 वर्षमै गर्नुभयो। सुशील कोइरालाले पनि 5 वर्ष लगाए, गिरिजाप्रसाद कोइरालाले 5 वर्षमा गरे भने अब फेरि अहिले 4 वर्षमा गर्नुपर्छ भनेर माग गर्नुको औचित्य पनि छैन। तर विधानअनुसार त 4 वर्षभित्र गर्नु पर्थ्यो। काबुभन्दा बाहिरको परिस्थितिमा मात्र 1 वर्ष थप्ने भने त्यो विधानमा व्यवस्था भयो। सामान्य स्थिति राजा शाही कालमा ज्ञानेन्द्रको शासनकालमा त महाधिवेशन काङ्ग्रेसले गर्न सकेका थियो भने त अहिले त सामान्य अवस्था छ, तपाईँ सत्तामा हुनुहुन्छ, 4 वर्षभित्र किन गर्न सकेको? यो काङ्ग्रेसको नेतृत्व, यो कार्य समितिको निकम्मापनको परिणाम हो।
प्रधानमन्त्री हुने पालो कुरेर बस्नुभयो होला नि त तपाईँको सभापति चाहिँ।
प्रधानमन्त्री बनेर कुरेर बस्नका लागि पनि त पार्टीका कुरेर बस्न झन् सहिलो थियो नि त।
त्यसो हुँदा आफू अनुकूल मान्छे नेतृत्वमा स्थापित गर्नु।
तपाईँले सम्झौता गरिसक्नु भएको छ, 7 बुँदे छँदैछ, ओलीले इमान्दारीपूर्वक तपाईँलाई दियो भने त्यो सम्झौता भएको भए तपाईँ प्रधानमन्त्री पाइहाल्नुहुन्छ। सरकारले राम्रो काम गरिदियो भने पार्टीमा हाइहाइती हुन्छ। त्यसै गरी पार्टीलाई पनि ढङ्गले चलाइदिनु तपाईँको चाहिँ महत्त्व अझ बढ्ने हो। पार्टी सञ्चालन गर्न सभापतिलाई त्यसले त कुर्नका लागि पार्टीलाई ड्राइभ गर्नलाई त रोकेको छैन नि। त्यता त्यता ज्वाजलेमान महामन्त्री छन्, उपसभापति छन्, केन्द्रीय कार्य समिति छ, जिम्मेवारी दिनुहोस्, बाँडफाँड गर्नुहोस्, पार्टीलाई गतिशील बनाउनुहोस् न। खै त गतिशील, अब त इतिहासमा एउटा नाम राख्ने अवस्था थियो। अब त पार्टीबाट यसै पनि उहाँ बिदा हुँदै हुनुहुन्छ, सभापति अब उहाँले छोड्दै हुनुहुन्छ भनेदेखि छोड्दाखेरि त कमसेकम पनि कृष्णप्रसाद भट्टराई, बीपी कोइराला, गणेशमान जस्तो आए, हाई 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 शेरबहादुरले पनि क्या गर्यो भने इतिहासमा नाम राख्ने काम गर्दै त हुन्थ्यो नि त।
त्यही त, अब यसो हेऱ्यो भने अन्तिममा छौँ। यो तपाईँहरूले आफैले भनेको ठाउँमा सत्ता राजनीति आइपुग्दा पनि तपाईँहरू जस्ता नेताहरूकै गुनासो छ सरकार समीकरणप्रति, आम मान्छेको हुने नै भयो, पार्टीप्रति पनि त्यस्तै गुनासो छ। यो आम मान्छेहरूले बेला बेलामा गुनासो, त्यो आक्रोश जे जे व्यक्त गर्छन् नि, त्यो खास चाहिँ पात्र प्रवृत्तिप्रति हो अथवा चाहिँ व्यवस्थाप्रति नै अविश्वास व्यक्त गरे हो अहिले चाहिँ?
सबै नै हो। नम्बर 1 चाहिँ यो संविधान नै संविधानवादको थ्योरीबाट बनेको संविधान होइन। संविधान कसैले बोकाइदिएको, नेपाली जनताले त्यो बेला 601 जो संविधान उहाँलाई त चित्त नबुझ्ला, उहाँहरू सार्वभौम थिएनन्। तीन नेताले जे भने त्यसैमा पास कि फेल शैलीमा जुन संविधान जारी भयो, त्यो संविधान जारी गरेको प्रक्रिया उहाँले आफैले बनाएको प्रक्रिया पनि संविधानको हरेक धारा छुट्टै छुट्टै छलफल गरेर पास हुनुपर्थ्यो, त्यो गर्नु भएन। एकमुष्ट पास फेलको शैलीमा संविधान पास गर्नुभयो र त्यो संविधानले नेपाली जनताको भावनाको प्रतिबिम्ब गरेको छैन। यो संविधानलाई नेपाली जनताले आत्मसात गरेको छैन, त्यस कारणले जनतामा निराशा छ, त्यसमा कुनै रहेन। त्यसको अर्को तपाईँले भने जस्तै गरी सरकारको डेलिभरी यस बेता आएका जुनसुकै सरकार भ्रष्टाचारमा चुर्लुम्म छ। अब त पहिला त हजारका लाखका भ्रष्टाचार केस सुनिन्थ्यो, अब त करोड होइन अरबका कुरा, भ्रष्टाचारका ठुल्ठुला केसहरू आउने, तर चाहिँ त्यहाँ इम्पुनिटी, दण्डहीनताको अवस्था रहने। कुनै पनि 46 सालको राजनीति परिवर्तनपछि कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी र केही हदसम्म सुशील कोइराला बाहेक भ्रष्टाचारमा विवादमा नपरेको मलाई भूतपूर्व प्रधानमन्त्री एउटा नाम कसरी लिन सक्नुहुन्छ? र तिनै व्यक्ति सत्ता हरेक दलमा यो 35 वर्षसम्म तिनै फेस, जनतालाई केही दिन नसक्ने, आलोचना बाहेक केही पनि छैन। जनता चाहिँ यी सबै दस यी सबै यी कुरूप अनुहारबाट वाक्क दिक्क भइसकेका छन्।
भनेको
तपाईँ राज्यबाट डेलिभरी पनि दिन नसक्ने होइन।
अहिलेको संविधानभन्दा 47 को संविधान उत्कृष्ट थियो भन्ने हो तपाईँको तर्क चाहिँ?
47 यो संविधान 47 सालको संविधान नेपालका सबै राजनीतिक शक्तिको साझा दस्तावेज थियो। पुरानो शक्ति राज संस्था, पुरानो परम्परागत शक्ति, आधुनिक शक्ति काङ्ग्रेस र कम्युनिस्ट सबै मिलेर साझा दस्तावेज थियो। यो संविधान षड्यन्त्रको तहमा संसद महाराज संसद पुनर्बहाली गरिबक्स्यो भनेर आन्दोलन गर्ने, राजासँग सम्झौता गर्ने, राजालाई धोका दिएर संविधान निर्माणको चरणमा त्यो राज संस्थालाई बाइपास गरेर काङ्ग्रेस र कम्युनिस्ट मात्रै मिलेर, त्यो पनि आवरणमा काङ्ग्रेस र कम्युनिस्ट मिले। कसैलाई यो देशमा धर्मनिरपेक्षता लाद्नु थियो, कसैलाई यो देशबाट राज संस्था लाद्नु थियो, विदेशी शक्ति, ती शक्तिले यो संविधानको ड्राफ्ट गरेर बोकाइदिए। त्यसैमा हामीले ताली बजाएर संविधान पास गऱ्यौँ। अनि त्यस कारणले नेपाली यी सबै कुरालाई सम्बोधन नहुने हो भने यो संविधानले त नेपाललाई जोड्दै जोड्दैन। यसै पनि साना राष्ट्रको हेर्नुहोस् राष्ट्रियता,
भनेको तपाईँले यी जे जति समस्याहरू देखिएका छन् यसलाई समाधान गर्ने हो भने राज संस्थालाई पनि स्पेस दिनुपर्छ।
देश त यी सबैलाई देशका यो देश बचाउने हो भने साना राष्ट्रको राष्ट्रियता कति पेचिलो छ। आज तपाईँ युक्रेनको समस्या देखिरहनु भएको छ। यहाँ त तपाईँ साना राष्ट्रको लागि चाहिँ कुनै पनि यही शासन प्रणाली नै यिनै नेतृत्व यसरी नै जाने हो भने त यो देश रहने कि नरहने भन्ने पोजिसन त्यति गम्भीर स्थितिमा देश छ। देखिहाल्नु अहिले त तपाईँको चाहिँ कालापानी लिपुलेकको विषयमा हिजो पनि सुशील कोइरालाले पनि त्यहाँ नोट पठाउनु भयो, हिजो पनि यो सरकारले पनि नोट पठायो। तर हाम्रा कुरा न चाइनाले सुनेको छ, उनीहरू आफ्नो स्वार्थमा मिलेका छन्। त्यो भूमि नेपालको हो भन्ने कुरा भारतलाई पनि थाहा छ, त्यो चाइनालाई पनि थाहा छ। तर भारतले पनि तपाईँको चाहिँ त्यसलाई हिजै भारतले चाहिँ नि फेरि अर्को नोट परराष्ट्रबाट दिइसक्यो। भने हामी चाहिँ नि जबसम्म देशका शक्तिहरू एक ठाउँमा हुँदैनौँ नि, यहाँ हामी खेलिरहेका छौँ राजनीतिक शक्ति एक्लै अर्कालाई होच्याउने काम गरिरहेका छौँ, आफू राष्ट्रवादी शक्ति मिलेका छैन, सत्ताका लागि जो विदेशीहरूलाई गुहारिरहेका छौँ होइन। संविधान निर्माण गर्दा त्यसै गरी विदेशीलाई गुहार्यौँ, आन्दोलनका बेलामा पनि त्यसैले विदेशीलाई गुहार्यौँ। संसारको सबभन्दा महँगो संविधान तपाईँको संसदको एउटा माइकदेखि संसदको गाडीदेखि संसदमा बस्ने कुर्सीसम्मलाई विदेशीले दिए, अनि त त्यो पैसा दिनेले त संविधान निर्माणमा त खेल्यो त
तर अब तपाईँहरू जस्तो राज संस्थालाई स्पेस दिनुपर्छ भन्ने हिन्दू राष्ट्रका पक्षमा आवाज उठाउनेहरू पार्टीभित्रै कमजोर हुनुहुन्छ, जसले चाहिँ यो पार्टीगत रूपमा यो मुद्दा उठाइरहेछन् उनीहरू पनि विवादित छन्, कमजोर छन्, त्यो सम्भावना देखिन्छ।
होइन। अब सुन्दैनन् पार्टीका देशका राष्ट्रिय राजनीतिक शक्तिहरू एक ठाउँमा हुँदैन। यस्तै कुशासन र यस्तै भ्रष्ट नेतृत्व रहिरह्यो भने त देशले खराब दिन बेहोर्नु पर्छ। त्यसैले म राजनीति देशको भयो, पहिला त नेसन फर्स्ट हो, नेपाललाई केन्द्रबिन्दुमा राखेर सबै राजनीतिक शक्तिहरू राष्ट्रियतालाई एक ठाउँमा उभिएन भने त बीपी कोइराला त्यसै बेला भन्नुभएको थियो होइन। तपाईँको चाहिँ अहिले भर्खर म योभन्दा अगाडि बलदेव मजगैयाँसँग थिएँ, तपाईँसँग कहाँ आउनुभन्दा अगाडि उहाँहरू बनारसमा बस्दा बीपी कोइरालालाई भेट्नको लागि उहाँहरूले पटक पटक भन्नुहुन्छ त्यो भुटानका नेता हामी जो चाहिँ लेन्डु दोर्जेलाई दोर्जे बीपीलाई भेट्न आएका थिए। हामी त गणतन्त्र जाँदै राजा फाल्दैछौँ भन्दा तिमीहरूले गल्ती गर्दैछौ, राजा फाल्यो भने भुटान के अरे यो स्वतन्त्र सिक्किम देश रहँदैन। बीपीले त्यसै बरु राज संस्था कुरूप नै होस् पत्रु नै भए पनि देश बचाउनलाई राज संस्था केन्द्रबिन्दुमा चाहिन्छ भनेर बीपीले त्यसै भने होइन, बीपीले बौलाएर भने होइनन्। यो देशको राष्ट्रियताको, यो देशको राष्ट्रियताको ढुकढुकीलाई उहाँले बुझ्नु भएको थियो। त्यस कारणले चाहिँ राज संस्था फाल्ने उद्योग नगरौँ उहाँले भन्नुभयो। उहाँका भाइले राज संस्था फाल्दै राष्ट्रपति बन्नका लागि। अनि देशको दुर्भाग्य त यही हो, काङ्ग्रेसको दुर्भाग्य यही हो। आज
भनेको पत्र भए पनि राज संस्था चाहिँ चाहिन्छ।
पत्रु नै भए पनि यो देशमा यो राष्ट्र निर्माण गरेकै राज संस्थाले यो नेपाल निर्माण साना साना राष्ट्रहरूलाई भएको भए 2200 2400 भएको नेपाल भन्ने देश रहन्थ्यो। अहिले ती 2200 2400लाई सङ्गठित गरेर नेपाल निर्माण गरेर पृथ्वीनारायण शाहले, पृथ्वीनारायण शाह राष्ट्र निर्माण गर्ने पृथ्वीनारायण शाहलाई अनादर गरेर तपाईँले संविधान बनाउनु भएको छ। संविधान राष्ट्र निर्माताप्रति अनादर गरिएको, दुत्कारिएको छ। आफ्ना पिता पुर्खालाई गाली गरेर संविधानको प्रस्तावना लेखिएको छ। पृथ्वीनारायण शाहप्रति काहीँ अलिकति सम्मान गरिएको छैन, पृथ्वीनारायण शाहको नाम समेत लिएको छैन। अनि त्यस्तो संविधानले राष्ट्र जोड्छ?
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। समसामयिक विषयमा विचार अभिव्यक्ति बेलामा बोलाउनु छ, बोल्ने अवसर दिनुभएको छ। सुन्नु नसुन्नु अब भुक्ने हो, टोक्न भएन, लागिरहेको छौँ पार्टीभित्र पनि तपाईँहरूले फोरम दिनुहुन्छ। धेरै धेरै धन्यवाद। जय नेपाल।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता लोकेश ढकाल, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।